झापाको दमक नगरपालिका वडा नम्बर 6 स्थित पशुपति मन्दिरको परिसर। यहाँ पाका मानिसहरूको भेला एकपछि अर्को गर्दै बढिरहेको थियो। एकछिनमा सार्वजनिक बस पनि आयो। बसको अगाडि लेखिएको थियो, जेष्ठ नागरिक धार्मिक अवलोकन भ्रमण। जाने स्थान थियो छिन्नमस्ता मन्दिर राजविराज। यसको आयोजना दमक नगरपालिका वडा नम्बर 6 ले गरेको थियो। त्यसपछि बसमा एकपछि अर्को गर्दै चढ्ने काम हुन थाल्यो। केही बेरमै बस भरियो। बस छिन्नमस्ता जान दमकबाट पश्चिम लाग्यो। बाटोमा जाँदै गर्दा बसभित्र बस्नुभएका ज्येष्ठ नागरिकहरूले सामूहिक रूपमा रमाइलो गर्न थाल्नुभयो। सबैले भजन गाउँदै त्यो माहौललाई थप धार्मिक र मनोरञ्जनात्मक बनाइरहनु भएको थियो। दमकबाट बिहानै पश्चिम लागेको यो टोली सबैभन्दा पहिला पुग्यो सप्तरीको कंकालिनी मन्दिर। यहाँ विश्राम गराएर मन्दिरको दर्शन गरेपछि केही खाजा खाने काम पनि भयो। यात्रामा सहभागी भएकाहरू यात्राबारे प्रतिक्रिया दिँदै भन्दै थिए, रमाइलो गरी यात्रा अघि बढिरहेको छ।
आनन्द आयो है अहिले बरु झन् अघिभन्दा पनि।
यहाँनिर यहाँ चाहिँ आनन्द आयो। यहाँ के भएर चाहिँ आनन्द आयो त यहाँ चाहिँ?
हरियाली, उँचो माथि गाई, शीतल ठाउँ, रमाइलो छ।
राम्रो राम्रो देख्यौँ, झिलिमिली देख्यौँ। नआएको ठाउँमा आउँदाखेरि त रमाइलो हुँदो रहेछ।
ए, रमाइलो भयो आज।
रमाइलो भएको छ, धेरैजना आइरहेछौँ।
यहाँ खाजा खाएर यो समूह बाटोमा पर्ने अन्य धार्मिक स्थलहरूको अवलोकन गर्दै गर्दै अघि बढ्यो। बीचमा पर्ने कंकालिनी मन्दिर लगायतमा दर्शन पनि भयो। बीचमा पर्ने विभिन्न धार्मिक मन्दिरहरूको दर्शन भयो। त्यसपछि दिनको झन्डै 1 बजे आफ्नो प्रमुख गन्तव्य र व्यग्र प्रतीक्षारत स्थानमा पुगियो। त्यो थियो छिन्नमस्ता मन्दिर। यो मन्दिर परिसरमा पुगेपछि त्यहाँ 2 बजे अघि मन्दिर नखुल्ने सङ्केत पाइएकोले बाँकी रहेको समय कसरी सदुपयोग गर्ने भन्ने बारेमा सहभागीका अगुवाहरूले बताइरहनु भएको थियो।
सहज परिस्थितिमा सहज तरिकाले हामी आइपुग्यौँ। अब जाँदाखेरि पनि हामी त्यस्तै हुन्छ। एकछिन हामीले यो 2 बजे मात्रै खुल्ने सङ्केत पाएको हुनाले यो 2 बजेसम्मको बिचको जुन समय हो त्यो समयमा हामीले फोटो खिच्ने, रमाइलो गर्ने, वरिपरि सबै घुमिसक्ने अनि मुख्य मन्दिरको दर्शन मात्रै गरेर हामी लगभग आधी घन्टामा सक्छौँ होला। अनि हामी प्रस्थान गर्नुहुन्छ। यहाँदेखि माथितिरपट्टि लगभग 50 मिटर माथितिर हजुरहरूले देख्नु होला एउटा सानो ठाउँ छ, त्यहाँ पानी पनि छ, पोखरी पनि छ, शीतल पनि छ। त्यहाँ बसेर हामीले दिउँसोको यो पूजा गरिसकेपछि दिउँसोको खाना हामीले त्यहाँ खान्छौँ।
विभिन्न धार्मिक मन्दिर, प्रतिष्ठान अनि स्थानहरूमा यो समूहले एक दिन अवलोकन गरियो। समूहमा सहभागी हुनुभएकी गीता कुँवर भन्नुहुन्छ, यात्रा सुरक्षित र सहज भइरहेको छ। अहिले हामी इटहरी स्थित वृन्दावनमा छौँ।
अहिले हामी दमक नगरपालिका 6 नम्बर वडा कार्यालय अन्तर्गतका 70 वर्ष माथिका ज्येष्ठ सदस्यहरूलाई धार्मिक एक दिवसीय धार्मिक अवलोकन भ्रमणको क्रममा आज बिहानै हामी लगभग 7:45 बजे दमकबाट छिन्नमस्ता भगवती सप्तरीको दर्शन गर्नको लागि हिँडेका थियौँ र बिचमा पर्ने कङ्कालिनी माई भारदह त्यहाँ पनि हामीले दर्शन गऱ्यौँ र त्यसै क्रममा हामीले खाजाहरू पनि खायौँ दर्शन पश्चात। त्यस पछाडि हामी सप्तरी स्थित छिन्नमस्ता भगवती माताको दर्शन, त्यहाँ हामी पुग्दा भर्खरै बन्द भएको अवस्था थियो, तर हामी एकछिन बसेर वरिपरिको अवलोकन गरे पछाडि लगभग 2 बजे पछाडि त्यहाँ माताको मन्दिरको खुल्यो र हामी दर्शन गऱ्यौँ। दर्शन गरिसकेपछि हामी फेरि फर्केर आयौँ। बाटामा खाजाहरू खाँदै, गाडीमा फलफुलहरू खाँदै अहिले हामी इटहरी स्थित वृन्दावन धाममा हामी अवलोकन दर्शनको क्रममा यहाँ उपस्थित भएका छौँ। यो दमक नगरपालिका 6 नम्बर वडा कार्यालयले को आर्थिक सहयोगमा र 6 नम्बर वडा कार्यालय ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान शाखा कार्यालयको आयोजनामा यो भ्रमणको आयोजना गरिएको हो र यसै क्रममा अहिले हामी एकदमै रमाइरहनु भएको छ ज्येष्ठ बुवा आमाहरू र एकदमै रमाइलो भइरहेको छ।
घरमा बस्दा बस्दा दिगदार बन्नुभएका ज्येष्ठ नागरिकहरूलाई एक दिन भए पनि नजिकैको तीर्थधामहरू घुमाइएको वडा नम्बर 6 का वडा अध्यक्ष टेकबहादुर थापाले बताउनुभयो। 70 वर्ष माथिका ज्येष्ठ नागरिक यहाँ सहभागी हुनुभयो। सहभागीहरूको छनौट तथा नामावलीको अन्तिम टुङ्गो कसरी लगाइयो र यो यात्रा गराउनुको खास उद्देश्य के हो, यसको जवाब दिँदै हुनुहुन्छ वडा अध्यक्ष टेकबहादुर थापा।
मैले मान्नुपर्ने बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म आज ज्येष्ठ प्रतिष्ठान दमकका उपाध्यक्ष, 6 नम्बर वार्डका वार्डाध्यक्ष र कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो सबै म्यानेज गर्नुभएको छ। यसलाई सबै व्यवस्थित गरेर चाहिँ आज यहाँ उहाँहरूले ल्याइपुर्याउनु भएको छ। सँगसँगै म पनि यहाँ आएको छु, कम्तीमा वडाको एउटा प्रतिनिधि होस् भन्ने हिसाबले म पनि आएको छु। तपाईँहरूसँग आउन पाउँदा म ज्यादै खुसी छु। हाम्रो कार्यक्रम अनुसार सबै क्षेत्रमा, ज्येष्ठको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, खेलकुदमा अनि सबै क्षेत्रमा काम गर्ने चाहिँ हाम्रो कार्यक्रम रहेको थियो। हामीले त्यही अनुसारको कार्यक्रम बनाएका थियौँ। यो हामी खालि अहिले एउटा भूमिकाले त्यो ठाउँमा हामी छौँ र त्यसलाई व्यवस्थित गर्ने कुरा हामी भएको कारणले हामीले यो व्यवस्थापन गरेका छौँ। भोलि यहाँहरूमध्ये अरू कोही पनि त्यहाँ पुग्नु हुने नै छ। विशेष गरेर हामीले हेऱ्यौँ 64 जना 80 वर्षदेखि माथि हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ अस्ति हामीले सम्मान गऱ्यौँ। यो 70देखि 80 वर्षको बिचको चाहिँ बुवा आमाहरू 350 जना हुँदो रहेछ। हाम्रो त्यो भत्ता खाएको रेकर्डमा हामीले हेर्दा 350 जना हुँदो रहेछ। अब 350 जनालाई त्यो फोन गरेर सम्भव पनि नहुने भयो र हामीले चाहिँ अब धेरै अगाडि सूचना गर्दा पनि थाहा हुँदैन, बिर्सिने हुन्छ भनेर 2 दिन समय लगाएर हामीले चाहिँ त्यसलाई सूचना प्रहार गरेका थियौँ। प्रवाह गरेका ठाउँमा केही केही नाम हामीलाई आयो, अपुग नाम। हिजो हामीले अलिकति गाडी खाली ल्याउनु पर्यो। हिजो चाहिँ हाम्रो गाडीको 32 सिट मात्रै भन्ने कुराहरू आएको थियो। 32 दुना 64 हुन्छ भन्ने हिसाबले त्यही अनुसार हामीले म्यानेज गऱ्यौँ। तर यो गाडी चाहिँ 40 सिटे गाडी रहेछ र केही गाडी खाली आयो, त्यस ठाउँमा कोही न कोही आउनुहुन्थ्यो, त्यो चाहिँ अलिकति हामीले छुटायौँ। त्यसप्रति पनि क्षमा चाहन्छु। र यहाँहरूले यो ठाउँमा आएर भगवतीको दर्शन गर्नुहुनेछ, माताको शक्ति माग्नुहुनेछ र अझै आउँदा दिनहरूमा अरू विभिन्न क्षेत्रमा हामी यसलाई व्यवस्थित गरेर लाने, यो हरेक वर्ष यो कार्यक्रमलाई हामी अझै व्यवस्थित गरेर अगाडि बढाउने कुरामा यहाँहरूसँग प्रतिबद्धताका साथ यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना पनि म गर्न चाहन्छु।
छिन्नमस्ता मन्दिरमा यहाँ चल्दैछ, भाषण चल्दैछ। छिन्नमस्ता मन्दिर बुबा आमाहरू, ज्येष्ठ बुबा आमाहरू लिएर
नयाँ वर्ष 2081 को पूर्व सन्ध्यामा आयोजना गरिएको यो तीर्थयात्रा निकै नै फलदायी भएको सहभागीहरूले प्रतिक्रिया दिनुभएको छ। उहाँहरूले नयाँ ठाउँ घुम्न पाएको र देख्न पाएको भन्दै वडा कार्यालयलाई धन्यवाद पनि प्रकट गर्नुभयो।
हामीलाई उहाँ एउटा तारा, हाम्रो दमकको एउटा वडा नम्बर 6 को वडा अध्यक्षज्यू चाहिँ हाम्रो लागि एउटा तारा, एउटा उदाहरणीय बन्नुभएको छ। उहाँको देनले आज हामी यो भ्रमण गरेर आइपुग्यौँ।
आज ज्येष्ठ नागरिकलाई वडा नम्बर 6 वडा समितिले कार्यक्रम बनाई बुढापाकाहरूलाई घुमाउन, मठ मन्दिरहरू, रमणीय ठाउँहरू घुमाउन प्रोग्राम बनाए अनुसार हामी जति पनि घुम्यौँ, राम्रोसँग घुम्यौँ, राम्रो भयो। खानपिनको व्यवस्था पनि राम्रो गरेको रहेछ र सम्पूर्ण भक्तजनहरूलाई पनि, सबै ज्येष्ठ नागरिकहरू पनि खुसी भएको महसुस गरिएको छ र यातायातमा पनि यातायातका साथीहरूले पनि राम्रोसँग काम गरेको छ। अन्य कुराहरू यहाँको दृश्य हेर्दा लोभनीय दृश्य, गौमाता गौको यो जुन वृन्दावनमा देखेको दृश्य चाहिँ अति उत्तम लाग्यो। र जे होस्, आज हामी अब घर जाँदैछौँ, अब घरै जाँदैछौँ, हामी सन्तुष्टि छौँ।